जो भए पनि ह्याप्पिनेस त अब हामी भएकै छौँ, सबैजना ह्याप्पी नै छ। राम्रो यो जितेको चाहिँ उसले मेन कुरा भनेको चाहिँ जुन भोइस नेपालको जुन ट्रफी छ त्यो एउटा भार छ भने त्यो चाहिँ अलिक राम्ररी उसले राख्न सकोस् हुन्छ नि, त्यहाँबाट नबहकियोस् हुन्छ नि, सधैँ उसले सम्मान पाओस् हुन्छ नि, फर एभर हुन्छ नि, त्यसको राम्ररी इज्जत गर्न सकोस् उसले हुन्छ नि, उसले गरेको पनि छ, ऊ धेरै लाइक डिजर्भिङ मान्छे नै हो, उसको सफलताको कामना गर्छु। त्यही नै गरिरहेको छु अहिलेसम्मलाई चाहिँ। अब जो सबैजनालाई धन्यवाद भन्न चाहन्छु नि, हतपत्त आइराख्ने कुरा होइन, यसो चाहिँ अब ठुलै कुरा लागिरहेको छ मैले लागि चाहिँ।
ओके, अब यति बेला हामी
देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोवनलाई हो देखेर पिरती गाँसेको, पिरती गाँसेको।
हुन्छ
हुनुहुन्थ्यो, हुनुहुन्छ, हुन्छ होइन, भविष्यकाल होइन।
वर्तमानकाल भविष्यकाल। ओके, उहाँको लागि चाहिँ के छ त म्यासेज?
खासै छैन, पछि पठाउँला म मोबाइलबाट।
यति धेरै क्यामेरा देखेर लाज लाग्यो कि क्या?
निकटै भनेको जिग्री नै भन्ने खालको चाहिँ भन्दाखेरि चाहिँ म विकासलाई भन्छु, किनभने ऊ मेरो रुममेट पनि थियो होइन। अनि सनिस छ, अनि सञ्जय ड्राकुला, अनि याङ्की हुन्छ नि, शशिका छ, अनि बलबहादुर दाई छ, सबैजना अलमोस्ट भनौँ न।
नमस्कार, म यहाँहरूकै गायक बलबहादुर राजवंशी। तपाईँहरूले हेर्दै हुनुहुन्छ फालेलुङ टेलिभिजन। र यो टेलिभिजन हेरिसकेपछि लाइक, कमेन्ट एन्ड सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
सिजन 2 को टप 4 कन्टेस्टेन्ट हुनुभएको आरिफ राउफ तपाईँहरूको एकदमै फेभरेट कन्टेस्टेन्ट हाम्रो साथमा हुनुहुन्छ, यहाँलाई स्वागत छ।
Thank you so much brother. आरामै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ?
सन्चै।
अहिले द भोइस अफ नेपालको फिनाले पछि के छ दिनचर्या चाहिँ कसरी बितिरह?
हजुर। सो रिसेन्टली चाहिँ भर्खरै हामी स्याटरडे पछि निस्क्यो होइन, सन्डेदेखि चाहिँ ब्याक टु वर्क। अब पहिलाको कामहरू जे जे थियो मेरो त्यही फलोअप गरेर आएको छु हुन्छ नि। सो अब हाम्रो चाहिँ रिसेन्ट अब धेरै नै चाँडै अब टुरहरू पनि स्टार्ट हुँदैछ होइन। अब त्यसको लागि मिटिङहरू पनि भइरहेको छ, कतिवटा नेगोसिएसन टर्म्सहरूमा छ भइरहेको छ। अब चाँडै नै जनवरीदेखि हामी कोरिया पनि जाँदैछौँ हुन्छ, कोरिया आफ्टर त्यहाँपछि हङकङ पनि जाँदैछौँ। अनि बिफोर द्याट चाहिँ हामी हाम्रो हेटौडामा छँदैछ एउटा होइन, 21st of डिसेम्बरमा। सो अझै अगाडि अरू सिटिजहरूको लागि कुरा भइरहेको छ, हेरौँ कहाँ कहाँ हुन्छ।
अब झनै बिजी है।
हजुर, रमाइलो खालको खुसी लागिरहेछ।
एकदमै। The voice of Nepal season 2 को अब यो फिनाले पनि सकिसकेको छ होइन, रिजल्ट पनि भइसक्यो, राम लिम्बू विजेता बन्नु भएको छ।
हजुर हजुर हजुर।
सुरुवातमा राम लिम्बूलाई केही मेसेज केही छ तपाईँको?
सो राम लिम्बू लाइक अति डिजर्भिङ ब्रदर हो होइन, एकदम खुसी लाग्छ होइन, जस उसले जस गरेर देखायो हुन्छ नि। I mean like सबैजनाले उत्तिकै मिहिनेत गरेको थियो हुन्छ नि, but turns out to be एकजनाले मात्रै भए पनि हुन्छ जित्ने हो नि त होइन, एकजनाले जित्ने हो। सो लाइक जो भए पनि ह्याप्पिनेस त अब हामी भएकै छौँ, सबैजना ह्याप्पी नै छ। राम्रो यो जितेको चाहिँ उसले मेन कुरा भनेको चाहिँ जुन भोइस नेपालको जुन ट्रफी छ त्यो एउटा भार छ भने त्यो चाहिँ अलिक राम्ररी उसले राख्न सकोस् हुन्छ नि, त्यहाँबाट नबहकियोस् हुन्छ नि, सधैँ उसले सम्मान पाओस् हुन्छ नि, फर एभर हुन्छ नि, त्यसको राम्ररी इज्जत गर्न सकोस् उसले हुन्छ नि, उसले गरेको पनि छ, ऊ धेरै लाइक डिजर्भिङ मान्छे नै हो, उसको सफलताको कामना गर्छु त्यही नै।
जस्तो तपाईँको पनि धेरै फ्यान फलोइङ हुनुहुन्छ होइन, तपाईँको आवाजको एकदमै धेरै फ्यानहरू छ होइन।
हजुर
रिजल्ट पछि भनौँ न, अब जे भए पनि तपाईँ टप 4मा पुग्नु भएको, पर्सनल्ली कङ्ग्रेचुलेसन भनौँ न, विसहरूको म्यासेजहरू कतिको पाउनुभयो फ्यानहरूको?
हजुर। सो त्यो चाहिँ आइरहेको छ भन्दा अब कतिजना चाहिँ मैले जस्ट रिप्लाई गर्न सकिरहेको छु, तर मैले सक्दो मैले भ्याए जति जस मैले गरिरहेको छु हुन्छ नि, किनभने यो भनेको हतपत कसैलाई हुने होइन नि त। यो भनेको अब हिजो रातिसम्म 2-3 दिन अगाडिसम्म हुन्छ नि यत्तिकै घरमा बसिरहेको मान्छेलाई होइन झट्ट त्यसरी आइरहेको छ भनेपछि चाहिँ लाइक अर्कै खालको फिलिङ हुँदो रहेछ क्या त्यो चाहिँ होइन। अनि अब त्यो भनेको चाहिँ अब कतिसम्म आफूले धान्न सक्छ भन्ने कुरा, अब किन सानो एउटा गल्तीले पनि नराम्रो हुनसक्छ होइन, त्यो चाहिँ मैले एकदम विचारपूर्वक गरिरहेको छु अहिलेसम्मलाई चाहिँ। अब जो सबैजनालाई धन्यवाद भन्न चाहन्छु नि, हतपत्त आइराख्ने कुरा होइन, यसो चाहिँ अब ठुलै कुरा लागिरहेको छ मैले लागि चाहिँ।
ओके, अब यति बेला हामी मिठो आवाजमा गीत सुनाउँ न, कुन गीत सुनाउनुहुन्छ?
जस मैले राजु दाईको एउटा गीत गाएको थिएँ लाइभ राउन्डमा, त्यही गीत गाउँछु। तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोवनलाई हो देखेर पिरती गाँसेको, पिरती गाँसेको।
यो गीतले भनेअनुसारको होइन, आरिफजीको चाहिँ रियल लाइफमा चाहिँ मेल खाएको छ कि छैन यो गीतको शब्दहरू होइन?
खाएको छ दाइ, कतिचोटि खाएको छ।
खाएको छ?
हजुर,
केही थोरै एक्सपिरियन्स केही सुनाइदिनुहुन्छ?
अब त्योहरू सुनाउनु पनि डर लाग्छ हुन्छ नि होइन, मेबी म प्रिपेयर्ड छैन होला होइन, त्यस्तो एक्सपिरियन्सहरू हुन्छ होइन, सबैको लाइफमा हुन्छ।
डराउनु पर्दैन। ओके, भनेपछि यो बुझौँ हामीले आरिफजीको चाहिँ नि कोही कोही हुनुहुन्छ,
हुनुहुन्थ्यो, हुनुहुन्छ, हुन्छ होइन, भविष्यकाल होइन।
भूतकाल, वर्तमानकाल, भविष्यकाल। ओके, उहाँको लागि चाहिँ के छ त म्यासेज?
खासै छैन, पछि पठाउँला म मोबाइलबाट।
यति धेरै क्यामेरा देखेर लाज लाग्यो कि क्या है? ओके, तपाईँको कोच आस्था हुनुहुन्थ्यो होइन, अब जे भए पनि टप 4मा पुगिसकेपछि एक प्रकारको हरेक कोचलाई आफ्नो टिम जितोस् भन्ने एक्सपेक्टेसन हुन्छ होइन।
हजुर हजुर हजुर।
आरिफजीले अब त्यो लेभल मिट गर्न नसके पनि होइन, तपाईँ एउटा डिजर्भिङ हुनुहुन्छ होइन, त्यो हिसाबले चाहिँ नि कोचलाई केही भनिदिनु न।
सो कोचलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ उहाँ चाहिँ हुन्छ नि, I can never regret हुन्छ नि, म उहाँकोमा गएँ यताउति भने म एकदम ह्याप्पी छु, सो प्राउड फिल गर्छु म्याडम कोच आस्थाकोमा गएँ म, किनभने उहाँले जुन तरिकाले मलाई हुन्छ गीतहरू गाउँदाखेरि कसरी फिलमा गाउने भन्ने कुराहरू सिकाउनु हुन्थ्यो होइन, कसरी एक्सप्रेसन कसरी लिएर आउने, एभ्री लिरिक्सहरू चाहिँ कसरी बुझेर गाउने भन्ने कुराहरू, त्यो मेन मेन कुराहरू सिकाउनु हुन्थ्यो, जुन चाहिँ कति कुराहरू मलाई थाहा थिएन होइन। जस आम सो ह्याप्पी हुन्छ नि उहाँले त्यसरी सिकाइदिनु भयो मलाई। अनि प्लस भनेको अझै पनि मलाई फिल हुन्छ म त्यति धेरै प्राउड गर्न सकेको छैन, बट if त्यस्तो केही मोमेन्ट आयो, केही अपर्च्युनिटी आयो हुन्छ नि, मैले उहाँलाई प्राउड गर्न सकेँ भने चाहिँ म डेफिनेटली प्राउड गर्नेछु उहाँलाई।
द भोइस अफ नेपालको यो जर्नी जति पनि तपाईँको रह्यो होइन, सबैभन्दा एकदमै धेरै मिस गरेको कुरा चाहिँ के छ?
हजुर, मिस गरेको त लाइक मोमेन्ट्सहरू यहाँ बिताएको हुन्छ नि, साथीहरू भेटेको हुन्छ नि। अब मेन बेस्ट फ्रेन्ड अलमोस्ट सबैजना थियो हुन्छ।
बेस्ट फ्रेन्ड चाहिँ को को बनाउनु भयो?
मेन कुरा भनेको हामी टप 12देखि हामी यहाँ बस्न थाल्यौँ होइन, सो 12जना नै बेस्ट फ्रेन्ड छ मेरो।
अलिकति क्लोज भनौँ न, जिस्किने, सबै कुरा सेयर हुने, चल्ने, त्यस्तो खालको
सो त्यस्तो निकटै भनेको जिग्री नै भन्ने खालको चाहिँ भन्दाखेरि चाहिँ म विकासलाई भन्छु, किनभने ऊ मेरो रुममेट पनि थियो होइन। अनि सनिस छ, अनि सञ्जय ड्राकुला, अनि याङ्की हुन्छ नि, शशिका छ, अनि बलबहादुर दाई छ, सबैजना अलमोस्ट भनौँ न।
सबैजना जस रमाइलो हुनुहुन्छ होइन।
हजुर एकदमै।
ओके, जस्तो याङ्की बलबहादुर भन्नुभयो होइन, उहाँहरूको बारेमा थोरै केही बताइदिनु न, कस्तो खालको मान्छे उहाँहरू तपाईँले बुझेसम्म?
सो बलबहादुर दाई भनेको चाहिँ एकदम सिरियस मान्छे, डेडिकेटेड मान्छे, पहिल्यैदेखि नै उहाँ चाहिँ म्युजिकमा पनि धेरै केही गरिराख्नु भएको मान्छे होइन। अनि उहाँले चाहिँ जस यहाँ आएर पनि धेरै कुरा अचिभ गर्नुभएको छ, उहाँ निराश हुनुहुन्न, जतिजना मान्छेहरूलाई पनि लागिरहेको छ होइन, जसलाई निराश भयो बलबहादुर अलिकति सेन्टिमेन्टल खालको स्पिच पनि दिनुभएको छ आउट भइसकेपछि, उहाँ त्यस्तो हुनुहुन्न, because his happy हुन्छ, उहाँले गेन गर्नुपर्ने कुरा चाहिँ गेन गर्नुभएको छ होइन। यसो आगामी दिनको लागि चाहिँ अझै शुभकामना दिन चाहन्छु उहाँलाई चाहिँ।
हाम्रो दर्शकलाई स्मरण रहोस् होइन, आरिफजीको चाहिँ नि पेप्सी कोलामा इन्टरप्राइजेस पनि रहेको छ, अब थोरै प्रमोसन पनि गर्ने हो कि?
हजुर हजुर। सो उहाँले भनेर त्यो चाहिँ हुन्छ नि, जस्ट because so मेरो चाहिँ एउटा हार्डवेयर बिजनेस पनि छ, रेलिङ स्टिल रेलिङ कन्स्ट्रक्सनको हुन्छ नि, यो जस्तो स्टिल रेलिङ कन्स्ट्रक्सनको कामहरू छ भने चाहिँ भन्नुभयो हुन्छ।
ओके, यति नै हो,
हजुर, साबा इन्टरप्राइजेस भन्ने छ पेप्सी कोलामा, मलाई पर्सनल मेसेज गर्नुभयो भने हुन्छ Related that.
हुन्छ है। Okay, लगभग अब हामी अन्तिमतिर छौँ, भित्र कार्यक्रम सुरु हुँदैछ होइन, एउटा फिल्मी सङ सुनौँ न त अन्तिममा।
हजुर हजुर। सो मैले प्रकाश श्रेष्ठजीको हुन्छ नि, मैले गीत छोडी आएँ भन्ने गीत गाएको थिएँ नि। मैले गीत छोडी आएँ फुलको तरेलीमा, मैले गीत छोडी आएँ फुलको तरेलीमा, कहाँ खोजु कहाँ भेटु, कहाँ खोजु कहाँ भेटु, कसको परेलीमा, मैले गीत छोडी आएँ फुलको तरेलीमा। Thank you.
यति मिठो स्वर होइन, जस्तो खालको गीतलाई पनि एउटा न्याय गरेर गाउनुहुन्छ, एकदमै स्वरको धनी हुनुहुन्छ, सबैले मन पराउनु भएको छ। सोच्नु भएको थियो यो जर्नीसम्म पुग्छु, तपाईँ एउटा भनौँ न एउटा पेसा गरेर बस्नु भएको थियो, तर जहाँसम्म लाग्छ तपाईँको गीत सङ्गीतमा बच्चादेखि नै लगाव थियो होइन, एकदमै गाउनुहुन्थ्यो, अनि आज यो स्थानसम्म पुग्छु भन्ने लागेको थियो तपाईँलाई?
हजुर। सो एक्ज्याक्टली चाहिँ म त्यसरी अब स्टेप वाइज चढेर चाहिँ म्युजिकल फिल्डमा केही गरिरहेको मान्छे त होइन होइन, किनभने म अब एउटा सो थ्रु झट्टै आएको हो होइन। अब कतिजना हुन्छ रेस्पेक्टफुल मान्छेहरू हुनुहुन्छ, उहाँले चाहिँ कति मिहिनेत गरिराख्नु भएको छ होइन अगाडि बढ्नलाई, उहाँहरू अगाडि पनि बढ्न सकोस् भन्ने चाहिँ म चाहन्छु होइन। अब मेन कुरा भने चाहिँ मलाई चाहिँ के लाग्थ्यो भने यस्तै सोहरूबाट चाहिँ म अगाडि बढ्न सक्छु भन्ने चाहिँ मलाई चाहिँ, किनभने म अपार्ट फ्रम सिङ्गिङ अरू कामको व्यस्तताले गर्दाखेरि चाहिँ होइन, अनि त्यसपछि त्यही भएर सिजन 1मा पनि आएको, सिजन 1मा चाहिँ म ब्लाइन्डबाटै असफल भएँ होइन, तर जे होस् मैले चाहिँ सिजन 2मा नै जान्छु भनेर चाहिँ मैले गर्छु भनेर आएको थिएँ। जस अब जस टप 4मै पुग्छु भनेर त्यस्तो सोचेको नि, तर जस पुगेर चाहिँ हुन्छ नि, जस धेरै सफलता चाहिँ हासिल, एटलिस्ट मेरो लागि चाहिँ सफलता चाहिँ हासिल गरेँ जस्तो लाग्छ मलाई।
यो नै ठुलो कुरा होइन।
हजुर
ओके, जस्तो तपाईँलाई फ्यामिलीबाट पनि एकदमै सपोर्ट छ होइन। केही दिन अगाडि तपाईँको मामुसँग कुराकानी गर्दाखेरि पनि राम्रो पोजिटिभ कुरा भनौँ न, रेस्पोन्स राम्रो आएको थियो, उहाँ पनि खुसी हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
मम्मी बाबालाई यो खुसियालीमा कसरी सम्झिनुहुन्छ?
सो मेन कुरा भनेको चाहिँ सबैजनाले मलाई चाहिँ के फिल हुन्छ भने सबैजनाले यस्तै हुन्छ नि पेरेन्ट्स पाओस् जस्तो लाग्छ नि, किनभने यति धेरै सपोर्टिङ, यति धेरै सपोर्टिभ जुन सपोर्ट जुन देखाउनु भएको थियो हुन्छ नि इन्टायर क्याम्पेनमा, इन्टायर लाइक थ्रु आउट मेरो भोइस अफ नेपालको जर्नीमा होइन, त्यो भनेको हत्तपत्त कतिजनाले पाइराख्नु भएको हुँदैन होइन। इफ अब जस्तो पेरेन्ट्सहरूले सुनिराख्नु भएको छ भने यो चाहिँ होइन आफ्नो छोराछोरीलाई सपोर्ट गरिदिनु होला हुन्छ नि, उहाँको चाहना के हो होइन, उहाँको प्यासन के हो, एटलिस्ट त्यो फलो गर्न दिनुभयो भने सपोर्ट एटलिस्ट थोरै मात्रै सपोर्ट गरिदिनु भयो भने उहाँले त तपाईँलाई हुन्छ नि जस्ट प्राउड बनाउने छ। अनि त्यो बेला तपाईँको छाती कस्तो फुलेर आउनेछ हुन्छ नि, जस्तो राम्रो खुसी लाग्छ तपाईँलाई, त्यही भन्नु।
यो चाहिँ जस्तो आरिफजीले आफ्नो एक्सपिरियन्स पनि भएर भन्नुभयो होइन।
हजुर
ओके, ठिक छ। तपाईँको आगामी दिनमा साङ्गीतिक यात्रा राम्रो बढोस्, अगाडि बढोस् होइन। जस्तो हामीले भोइस अफ नेपालको अरू कन्टेस्टेन्टहरूको इन्टरभ्यू लिँदाखेरि होइन भन्नुभएको थियो उहाँहरूले, आरिफजी अलिकति भनौँ न चुप लाएर बस्न नसक्ने, अलिकति कमेडी पनि गर्नुहुन्छ, अलिकति हँसाउनेमा चाहिँ आरिफ पनि पर्छ है भन्ने कुरा आएको छ क्या।
हजुर।
तपाईँ कस्तो नेचरको मान्छे, आफूले आफूलाई कसरी डिफाइन गर्नुहुन्छ?
सो मलाई चाहिँ नर्मली प्रायः हुन्छ नि ब्लाइन्डदेखि नै अलिक सिरियस खालको मान्छे हुन्थ्यो, धेरै बोल्दैन यताउति भनेर भन्नुहुन्थ्यो अरे होइन, तर मलाई त्यस्तो खालको चाहिँ छैन, रमाइलो नै गरिराख्नु परेको हुन्छ मलाई होइन। Because अब आफूले यस्तो सोमा आएपछि प्रायः चाहिँ कस्तो हुँदो रहेछ, चिनाउनु पर्ने हुँदो रहेछ आफूलाई, you can just stay quiet हुन्छ नि, बोलिराख्नु पर्ने हुन्छ, फेरि जे पाए पनि होइन, रमाइलो खालको ठिकै खालको बोलिराख्नु पर्ने हुन्छ। सो त्यस्तो नेचरको चाहिँ छैन, रिसाउने चाहिँ जस अलिकति एक प्रकार जली नै छु भनौँ न।
द भोइसमा तपाईँको प्रवेश भइसकेपछि सामाजिक सञ्जालमा भनौँ न के छ, फ्रेन्ड रिक्वेस्टको त एकदमै ओहिरो होला तपाईँलाई होइन, फ्यान फलोइङ कतिको बढिरहेछ सामाजिक सञ्जालमा?
हजुर हजुर। सो लाइक अब फ्यान फलोइङ भन्दा पनि अब सपोर्टर्सहरू हुन्छ नि, मलाई जस माया वेल विसर्सहरू हुन्छ, मलाई जस माया गरिदिएर चाहिँ उहाँहरूले चाहिँ सेयर गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ। अब म आउट भए पनि लाइक नराम्रो नमान्नु होला भनेर धेरै मेसेज पाएँ मैले, अनि क्या खुसी लाग्छ त्यो कुराले गर्दाखेरि चाहिँ। अनि मेरो कतिजना चाहिँ मेरो ओरिजिनल सङ्ग्सहरू चाहिँ कहिले आउँछ भनेर पर्खाइमा पनि हुनुहुन्छ होइन, क्या खुसीले मोटिभेट हुन्छ कि त्यस्तो कुराहरूले गर्दाखेरि। अनि जस चाँडै नै आउँदैछ हुन्छ नि, जस म चाहिँ अब अलमोस्ट रेडी पनि भइसक्यो, अब फ्यु सानो एक दुईवटा कुराहरूले गर्दाखेरि चाहिँ चाँडै चाहिँ म निकालिहाल्छु।
ओके, छिट्टै गीत आओस्, हामी शुभकामना दिन्छौँ र जति गीत सुने पनि हामी अगाएकै छैनौँ, जाँदा जाँदै दुई टोका एउटा गीत सुनौँ अनि बिदाउँ।
हुन्छ, मैले लाइक ब्लाइन्ड अडिसनमा गाएको गीत चाहिँ उडाइ हावाले भन्ने गाना। चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले, यो पल पलको आवाज हो टिक्दैनन् कोही यहाँ, उडायो हावाले यो मन उडायो हावाले। Thank you, thank you so much brother.
Thank you so much.
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।